नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ लोकप्रिय कवि, गीतकार तथा अनुवादक विप्लव प्रतीक। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
यहाँ चाहिँ आजीवन भनौँ, जीवनभर नेपाली भाषा, साहित्य, कला, संस्कृतिमा चाहिँ समर्पित हुनुहुन्छ अनि विशेष गरी कविता यहाँको चाहिँ अझै विशेष लाग्छ। यहाँको एउटा कविताबाट आजको कार्यक्रमको दैलो उघार्छौँ।
एउटा पुरानो कविता छ होइन, सायद सुन्नुभएको छैन होला दर्शकहरूले।
हजुर हजुर।
राति हुचिलले तर्साउँछ दिनमा मान्छेहरूले, राति हुचिलले तर्साउँछ दिनमा मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। यो चराले भनेको है। उहिले उहिले खटप्वालमा गुण लाउँथ्यौँ हामी, उहिले उहिले खटप्वालमा गुण लाउँथ्यौँ हामी, अचेल प्वालै नहुने घर बनाए मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। उहिलेका बच्चाहरू लुकिएर गुलेली बोक्थे, उहिलेका बच्चाहरू लुकेर गुलेली बोक्थे, लाजै नमानी बन्दुक बोक्छन् अचेल मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। के गर्नु हजुर यो कलीमा कनिका पाइनै छाड्यो, के गर्नु हजुर यो कलीमा कनिका पाइनै छाड्यो, आँगन भए छर्थे कनिका बरा मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। अब त धान खान पनि देश सहार्नुपर्छ, अब त चराले भन्दैछ, अब त धान खान पनि देश सहार्नुपर्छ, कठै घर रोपेका खेतमा गरिब मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले।
यो कस्तो रूप धरे अचेल मान्छेहरूले, कस्तो राम्रो।
धन्यवाद।
पक्कै पनि पहिलाको मान्छेहरू र अहिले मान्छेहरूको रूप फेरिँदै गएको छ, त्यो कविताले पनि व्यक्त गरेका छन् ती कुराहरू। विशेष गरी यहाँको जुन बाल्यकाल थियो त्यो चाहिँ यहाँको हुर्काई पुरानो त्यो पहिलेको शान्त काठमाडौँ र अहिले कोलाहलपूर्ण काठमाडौँ, त्यसको बसाइ अनि त्यसको लेखाइ कति फरक पाउनुहुन्छ?
अब त्यो गएको चिज त खोजेर अथवा त्यसमा चाहिँ नि नोस्टाल्जिक भएर बसेर त केही पनि फाइदै छैन होइन।
फाइदै छैन।
हामीले जे छ परिवर्तनशील छ सब थोक होइन, र त्यो परिवर्तनलाई चाहिँ हामीले खुला मनले चाहिँ त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ, स्वीकार गर्न सक्नुपर्छ होइन। तर यदि त्यही मेरो बाल्यकाल चाहिँ नि अहिले फेरि फर्केर आएर अहिले फेरि त्यो अवस्थामा म पुग्न सक्थेँ भने होइन, मैले धेरै चिज गुमाएको हुन्थेँ, मलाई त्यस्तो लाग्छ। किन म आज जे छु त्यो हुनुको लागि त्यो कालखण्डदेखि एक एकवटा इँट बन्दै होइन, जग पर्खाल उठेर एउटा करिब करिब छानोसम्म पुगेको छ। I think त्यही नै राम्रो थियो होला।
विप्लव प्रतीक जो चाहिँ अरूभन्दा अलि फरक, हरेक कुरामा शैलीमा फरक अनि प्रस्तुतिमा फरक, जहाँ चाहिँ अब यहाँका कविताहरू गीतहरूमा एउटा अग्लै एउटा बेग्लै चाहिँ धीरता, शालीनता र सादगीहरू भेटिन्छन्। जीवनको यो उमेरमा, अनुभवको यो मोडमा उभिएर हेर्दाखेरि यहाँलाई साहित्य र जीवन बिचको सम्बन्ध कतिको पर्यायवाची जस्तो लाग्छ?
यस्तो छ, एउटा साहित्यकारको लागि त कस्तो हुन्छ भन्दाखेरि जीवन छ र त साहित्य छ होइन, अनि उसले साहित्यमा जे लेख्छ त्यो लेखेको चिजले चाहिँ उसलाई त्यसलाई पनि त अनुसरण गर्नु पर्यो आफ्नो जीवनमा पनि भन्दाखेरि त्यो एकअर्कामा चाहिँ त्यो पर्यायकै रूपमा लिनुपर्छ मलाई जहाँसम्म लाग्छ।
हजुर।
तर बाँकी अरू मान्छेहरू जुन हुन्छन् होइन, जो साहित्यमा छैनन्, एज ए पाठक, एज ए राजनीतिज्ञ, एज ए सेना या प्रहरी जुनसुकै ओहदाका मान्छेहरू भए पनि उहाँहरू पनि मतलब साहित्यको चाहिँ क्लोज र उहाँको जीवनलाई चाहिँ साहित्यसँग यो पर्याय जस्तै हो भनेर लिनुभयो भने हाम्रो समाजले अर्कै किसिमले चाहिँ एउटा हामीले खोजेको जस्तो एउटा रूपान्तरण आउँथ्यो होला जस्तो मलाई महसुस हुन्छ।
यहाँले नेपालका धेरै ठुला ठुला राजनीतिक परिवर्तन, सामाजिक फेरबदललाई नजिकबाट निहाल्नु भएको छ। व्यवस्था र सत्ता द्रुत गतिमा चाहिँ फेरिए, तर सर्वसाधारणहरूको जीवनमा आएको परिवर्तनलाई तपाईँको कवितात्मक चेतनाले चाहिँ कसरी प्रभावित गरिरहन्छ?
यस्तो हुन्छ, मेरो कविताले कुनै एउटा एलोप्याथीको कुनै एउटा सिटामोल खाएपछि ज्वरो उत्रिने भने जस्तै त्यो कविताले त त्यो गर्दैन होइन। कविताले बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ सोच्ने, जीवनलाई हेर्ने होइन, समाजलाई हेर्ने दृष्टिकोणहरूमा मान्छेलाई प्रभाव पारिरहेको हुन्छ होइन। भनेपछि मेरो केही चिजले चाहिँ त्यहाँ केही भइ नै हाल्छ जस्तो मलाई लाग्दैन होइन। तर मेरो साधना र यात्रा चाहिँ जारी रहन्छ।
यहाँ चाहिँ अनुवादक पनि हुनुहुन्छ अनि गीतकार त झन् यहाँ 100भन्दा बढी यहाँका गीतहरू आइसकेका छन् बजारमा। यहाँले चाहिँ अन्तर्राष्ट्रिय सिनेमाको निर्णायक भएर पनि कार्य गर्नुभएको छ। त्यस्तै गरी पोइट आइडलका विभिन्न संस्करणहरूमा पनि यहाँ निर्णायकका रूपमा चाहिँ हुनुहुन्थ्यो। अन्तर्राष्ट्रिय सिनेमा जगत र नेपालको सिनेमालाई तुलना गर्नुपर्दा अथवा हेर्नुपर्दा चाहिँ कस्तो कस्तो भिन्नताहरू पाइन्छ?
अब यो सार्वजनिक रूपमा भन्ने त कुरा होइन होइन, किन भन्दाखेरि अब चित्त दुख्न सक्छ, के हुन्छ।
ए होइन, दुखाउँछ।
तर यसको मतलब यो होइन कि हामीले
होइन, भन्न खोजेको परिवर्तन भन्नाले अब अन्तर्राष्ट्रसँग हामी जोडिनको लागि त हामीले बनाउने सिनेमाहरू, हामीले लेख्ने साहित्यहरू त केही न केही रूपमा त अन्तर्राष्ट्रिय रूपमा त पुर्याउनु पर्छ नि त हामीले।
एक्ज्याक्टली।
त्यसको लागि चाहिँ हामीले अझै के गर्न बाँकी छ भन्ने कुरामा चाहिँ।
अनि त्यसको लागि त सबभन्दा पहिला चाहिँ मतलब त्यो फिल्म मेकरहरू चाहिँ साहित्यसँग जोडिनुपर्छ होइन।
हजुर।
त्यो मिडियोकर साहित्यसँग जोडिएर केही पनि फाइदा छैन फेरि होइन।
हजुर।
क्लासिक लिटरेचरहरू चाहिँ पढेर त्यसबाट चाहिँ त्यसको रस चाहिँ उहाँहरूले लिन सक्नुभयो भने अवश्य पनि होइन, उहाँहरूले जे चलिरहेछ होइन, एउटा प्रेमको रोमान्सको भन्दा पनि के अरे सिनेमाले चाहिँ मान्छेको चाहिँ सोचलाई नै परिवर्तन गर्न सक्ने एउटा दर्शन बोकेर चाहिँ मतलब काम गर्न सक्ने हुन्छ नि त होइन। भनेपछि त्यस्तो किसिमको चिजहरू बनेर अनि हामीलाई चाहिँ एकदमै त्यो हामीले गौरव गर्ने अवस्था हुन्छ नि, हामी पुग्न सक्छौँ। तर के छ भने उहाँहरू मेडियोक्रिटीबाट बाहिर निस्किनुपर्छ होइन। सबैजना त्यस्तो हुनुहुन्न, तर आम जति हुनुहुन्छ, अधिकांश जो हुनुहुन्छ उहाँहरू त्यसबाट निस्केर गम्भीर साहित्यतर्फ उहाँहरूको झुकाव भयो भने केही वर्षभित्रमा हामीले सोचेको र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले चाहिँ के अरे गर्वका साथ देखाउन सक्ने सिनेमाहरू बन्नेछन्। अहिले पनि बनिरहेका छन्। जस्तो हालसालै अविनाश विक्रम शाहको एउटा फिल्म आयो, मिन बाबुले फिल्म बनाइराख्नु भएको छ होइन। त्यो हामीले चाहिँ गर्व गर्न लायक चाहिँ कामहरू नभएको होइन होइन, तर त्यो त्यतिले पुग्दैन। म चाहिँ अलिकति लोभी छु त्यस विषयमा है, त्यही भएर मैले यति भन्नु पऱ्यो।
पुग्दैन। यहाँले चाहिँ संसारका विभिन्न देशहरू घुम्नुभएको छ, त्यहाँका संस्कृति र जीवनलाई बुझ्नुभएको छ। नेपाली संस्कृति चाहिँ विश्वको तुलनामा चाहिँ कतिको धनी लाग्छ यहाँलाई?
होइन, यस्तो छ, त्यो हामी यहाँ बसेर हाम्रो कल्चरलाई हेऱ्यौँ भने चाहिँ नि आम मान्छेले चाहिँ त्यसलाई चाहिँ मतलब त्यो केही त्यसको विशेष कुरा थाहा पाउन सक्दैन कि। त्यसको लागि या त बाहिरको मान्छे आएर उसले हेर्नु पर्यो होइन, उसले महसुस गर्नु पर्यो, या त हामी बाहिर पुग्दाखेरि मतलब 2-3 दिनको लागि होइन, एउटा लामो समयको लागि बस्दाखेरि चाहिँ अनि हामीले यहाँको विशेषता, यहाँको चाहिँ भाषा, यहाँको संस्कृति होइन, यहाँको डाइभर्सिटी होइन, अब त्यो सबै चाहिँ महसुस हुन्छ। र मलाई के लाग्छ भन्दाखेरि मेरो देश चाहिँ संसारभरिको राम्रो राम्रो चिजहरू को संयोजन भएर बनेको एउटा सानो होइन एकदम उत्कृष्ट एउटा भूभाग जस्तो मलाई महसुस हुन्छ कि। हामी यहाँ चाहिँ ग्रान्ड क्यानियन भन्ने चाहिँ एरिजोनामा भएको त्यो चिज पनि हामीले यहाँ पाउन सक्छौँ।
हजुर।
त्यो कहाँ पाउन सक्छौँ? मुस्ताङमा गएर पाउन सक्छौँ होइन। हामीले युरोप खोज्नु पर्यो, खप्तडमा जान सक्छौँ। खालि कुरा खालि के छ भन्दाखेरि नेपालमा एउटा चिज रहेन, त्यो अहिले मलाई भन्न मन लाग्यो। त्यो चाहिँ के छ भने सिटीहरूलाई डिजाइन गरिन्छ कि संसारभरि, र त्यो सिटीको वास्तुकला जे छ त्यसलाई चाहिँ एक्ज्याक्टली राखिन्छ कि। भित्रपट्टि एकदम मोडर्न होस्, तर बाहिरबाट हेर्दाखेरि चाहिँ जस्तो भेनिस किन हेर्न जान्छन् मान्छेले भन्दा त्यहाँको सहर उनीहरूले इन्ट्याक्ट राखिरहेको छ कि त्यसलाई होइन। त्यो एउटा चिजको चाहिँ यहाँ सयौँ वर्षदेखि कमी थियो, कमी रहि नै रहनेछ, किनभने यसको लागि हेर्ने मान्छेहरू छन् जस्तो मलाई लाग्दैन।
यहाँका कविताहरू चाहिँ दैनिक जीवनका मसिना प्रसङ्गहरू, अमूर्त विचारहरू, गहिरो मानवीय संवेदना पाइन्छ होइन। विशेष गरी जो चाहिँ अब कविता लेख्न चाहन्छन् उनीहरू चाहिँ एउटा साहित्यमा आउन चाहन्छन्, त्यो भाव चाहिँ कसरी व्यक्त गर्न सकिन्छ?
यो आर्ट भनेको चाहिँ के हो भन्दा अब मैले यहाँ ठुलो जान्ने मान्छे जस्तो भएर बोलिराखेको जस्तो नसुनियोस् होइन, तर मैले जे सिकेँ मतलब यो यत्रो मेरो यात्रामा यो भनेको चाहिँ नि यसको सर्टकट छैन है, यसको निम्ति निरन्तर साधना।
हजुर, हजुर, छैन, साधना नै
र आजको दिनमा यदि मलाई मान्छेहरूले मतलब चिन्नुहुन्छ, मलाई माया गर्नुहुन्छ भने चाहिँ त्यसको निम्ति मैले 50औँ वर्ष लगानी गरेको छु होइन। तर यो ठाउँमा पुग्छु भनेर गरेको होइन फेरि है।
होइन। हजुर,
म चाहिँ नि कवितासँग अनेस्ट भएर एउटा वैवाहिक सम्बन्धमा बसेको भनेर भन्ठान्नु भए पनि हुन्छ, एकदम अनेस्ट भएर होइन, दायाँ बायाँ केही पनि छैन। त्यो किसिमले चाहिँ मतलब त्यो निरन्तर साधना गरेपछि एउटा टुङ्गोमा त्यसैले पुर्याइदिन्छ अनि यसमा सर्टकट छैन भन्ने बुझ्नु पऱ्यो। र एउटै कुरा के याद गर्नु पऱ्यो भनेर भन्दाखेरि जसरी के भनिन्छ भन्दाखेरि टिचिङ is learning भनिन्छ, त्यस्तै राइटिङ is thinking होइन। अनि थिङ्क गर्नुको लागि के चाहियो त भन्दाखेरि संसारका विभिन्न विषयका किताबहरू चाहिँ पढ्नु पऱ्यो कि ब्रिफ जानकारी सबै चिजको पाउनु पऱ्यो, एन्थ्रोपोलोजी, सोसियोलोजी, साइकोलोजी होइन। अनि त्यो सँगसँगै आफूसँग चाहिँ एउटा अब्जर्भ गर्ने एउटा क्वालिटी डेभलप गर्नु पऱ्यो कि होइन। मान्छेलाई स्क्यान गर्ने, यसो हेर्ने होइन कि त्यहाँभित्र त्यो हृदयमा के चलिराखेको होला होइन, त्यो मान्छेलाई के परिरहेको होला, आज यो मान्छे रिसायो मसँग भनेदेखि उसलाई के कुराले त्यो रिस उठ्ने अवस्थामा ल्याइ पुर्यायो होला होइन, कुन कुन के अरे इन्ग्रेडियन्ट्सहरूले चाहिँ काम गरेर उसले चाहिँ आफ्नो त्यो अभद्र रूप देखाउनु पर्यो होला।
के चलिरहेछ? हजुर।
त्यसरी सोच्ने तरिकाहरू एउटा संवेदनशीलको चाहिँ पराकाष्ठमा पुगेर चाहिँ जब अब्जर्भ गरिन्छ अनि त्यो साधनालाई त्यसले मलजल गर्छ जस्तो मलाई लाग्छ।
यहाँका शब्दहरूमा चाहिँ एउटा अलगै आत्मीयता भेटिन्छ। कविता तपाईँका लागि आत्माको खोज हो कि समाजसँगको संवाद हो?
यो के छ भन्दाखेरि मैले के भन्छु भन्दाखेरि एउटा साहित्य साधनामा लाग्ने मान्छेले चाहिँ नि जसरी शारीरिक विकारहरू हामी कसरत गरेर पसिनाद्वारा फाल्छौँ भन्दाखेरि चाहिँ नि हाम्रो मानसिक विकारहरू कसलाई कसलाई मैले भन्छु भन्दाखेरि ईर्ष्या, अहङ्कार, क्रोध होइन, अत्यधिक मोह होइन, त्यो चिजहरूबाट हामी मुक्त हुँदै जानुपर्छ होइन। अब त्यो चिज हुँदै गइसकेपछि त्यही अनुसारको कविताहरू जन्मिन थाल्छन् के। भनेपछि त्यो त आफूभित्रको खोज रहेछ नि त होइन।
आफूभित्रको खोज एकदम।
र आफूभित्रको खोज फेरि कहाँ गएर त्यसले चाहिँ कनेक्ट गर्छ भन्दाखेरि यदि मैले आफूभित्र केही कुरा खोजिरहेको छु र त्यो चाहिँ मेरो निम्ति नितान्त निजी कुरा हो भने त्यो मैले बाहिर लेखेको हुँदिनँ। तर यदि यो कुरा मैले कसैसँग चाहिँ मतलब सेयर गर्न मिल्छ जस्तो मलाई लाग्यो भने जब मैले त्यो सेयर गर्छु, त्यो जसरी मेरो हृदयसँग त्यो कनेक्ट भएको थियो त्यसै गरी पाठकको हृदयसँग पनि कनेक्ट हुन्छ।
अरूकोसँग पनि कनेक्ट हुन्छ। सबभन्दा चाहिँ आफ्नो हृदयलाई छुनु पर्यो।
एक्ज्याक्टली।
एउटा सपनाको अवसान यो कविता सङ्ग्रहको त्यो शीर्षक नै कति बिम्बात्मक छ। त्यो भित्र कस्ता कविताहरू छन्?
त्यो चाहिँ नि अनफर्चुनेटली त्यो चाहिँ कविता सङ्ग्रह होइन, त्यो चाहिँ नाटक, त्यो चाहिँ संसारको 20 उत्कृष्ट नाटकहरू खोज्यो भने चाहिँ नि एउटा चाहिँ उहाँको पर्छ, आर्थर मिलर उहाँको नाम।
ए, नाटक हो।
50sमा उहाँले त्यो नाटक लेख्नुभएको। अनि त्यसलाई चाहिँ हामीले चाहिँ 2 वर्ष अगाडि यहाँ मण्डला थिएटरमा देखायौँ अनुप बरालको निर्देशनमा।
हजुर।
र खासमा चाहिँ त्यो डेथ अफ अ सेल्सम्यान भन्ने अङ्ग्रेजी नाम हो, तर त्यो अङ्ग्रेजी नामलाई चाहिँ एउटा सेल्सम्यानको मृत्यु भनेर भन्यो भने त केही पनि स्वाद आउँदैन।
ए,
अनि त्यहाँ मैले खोज्दै जाँदाखेरि त्यो सेल्सम्यानको चाहिँ सपना रहेछ कि ऊ जीवनभर उसले खोजेको जुन सपना जुन छ त्यो सपना उसले कहिले पनि पुरा गर्न सक्दैन। र कसरी एउटा मान्छेको चाहिँ सपनाको चाहिँ अवसान हुन्छ भन्ने कुरा चाहिँ त्यसको निम्ति मैले आफ्नो तर्फबाट एउटा शीर्षक राखेको त्यसको।
कस्तो राम्रो छ। सत्यको जगमा उभिएर यो कृतिको बारे के भनिदिनुहोस् न।
यो यसको पनि मैले आफै नेपाली टाइटल राखेँ होइन, किन यदि नपाएको भएदेखि चाहिँ नि मैले यसको ओरिजिनल टाइटल चाहिँ नि के थियो भन्दाखेरि the truth we hold भनेर भनेको थिएँ कि। त्यसलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि चाहिँ नि हामीले धारण गरेको सत्य अथवा मैले धारण गरेको सत्य, त्यसले मान्छेलाई के असर पर्थ्यो होइन, त्यो खास त कनेक्ट गर्थ्यो जस्तो मलाई लागेन। र मैले नेपालीमा नभेटेको फेरि त्यो रोमनमा चाहिँ we the truth we hold भनेर नेपालीमै लेखिदिन्थेँ मैले त्यसलाई। तर मैले पाएँ कि कसरी पाएँ भन्दाखेरि कमला ह्यारिसको आमा पनि एकदम सत्यमा चाहिँ एकदम अडिग होइन, सत्यको मार्ग मात्रै हिँड्ने। उहाँको आमा बुवा पनि त्यस्तै होइन, कमला ह्यारिसको बाजे बजै जो साउथ इन्डियाको हुनुहुन्थ्यो। कमला ह्यारिसले जोसँग बिहा के अरे उहाँको आमाले जोसँग बिहा गर्नुभयो उहाँ मिस्टर ह्यारिस चाहिँ नि के अरे उहाँको बाबुआमा पनि एकदमै सत्यमै मतलब त्यो भएर आदर्शवादी जीवन बिताएको। कमला ह्यारिसको पोलिटिकल करियर हेर्दाखेरि पनि उहाँले चाहिँ पुरै त्यो सत्यबाहेक अन्त दायाँ बायाँ नगएको भनेपछि मलाई के लाग्यो भने ओहो, यो कथा त, यो अटोबायोग्राफी त यो त सत्यको जगमा उभिएर लेखिएको रहेछ भने त्यसपछि सत्यको जगमा उभिएर त्यसरी
भनेर सत्यको खोजमा। तपाईँ एकैसाथ भावुक कवि हुनुहुन्छ, संवेदनशील गीतकार हुनुहुन्छ अनि कुशल अनुवादक पनि हुनुहुन्छ। यो तिनवटै विधामा एकैचोटि होइन भन्दा पनि अब फरक समय त फरक फरक होला, तर तपाईँको चाहिँ दखल रहेको छ। विशेष गरी यो तिनै विधाभन्दा आफूलाई चाहिँ विशेष गरी चाहिँ केमा चिनाउन रुचाउनुहुन्छ?
मलाई त खासमा म केहीमा पनि नचिनियो जस्तो लाग्ने मान्छे भित्र मनबाट चाहिँ नि, तर त्यो कसैको पनि त्यो बसमा हुँदो रहेछ, त्यो आफ्नो चाहना अथवा आफ्नो सपना चाहिँ पुरा हुनैपर्छ भन्ने छैन रहेछ है।
हजुर हजुर,
खासमा चाहेको चाहिँ मैले त्यही हो। तर जहाँसम्म तपाईँको कुरा छ त्यसलाई चाहिँ अलिकति केही भन्नु पर्दाखेरि त्यसमा तिनटैमा मैले अब आनन्द भेट्छु होइन, किनभने सबैसँग चाहिँ मैले चाहिँ शब्दसँगै खेल्नुपर्ने हुन्छ होइन, शब्द नै क्वाइन गर्नुपर्ने हुन्छ।
आनन्द भेट्नुहुन्छ।
मैले कहाँ कहाँबाट खोजेर लिएर आएर कहिलेकाहीँ एक प्यारा अनुवाद गर्नुको लागि 4 घन्टा पनि लाग्छ कि, कहिलेकाहीँ एकैछिनमा पनि हुन्छ। भन्दाखेरि त्यो जुन रमाइलो छ नि त्यो अभ्यास एउटा होइन, त्यसले गर्दा त्यसमा पनि आनन्द छ, गीत लेख्दाखेरि पनि आनन्द छ, कविता लेख्दाखेरि पनि आनन्द छ होइन। तर यहाँ कुरा के आउँछ त भन्दाखेरि मैले अनुवाद मेरो चाहनाको कुरा थिएन कि,
थिएन, त्यो चाहिँ आवश्यकताको कुरा भयो।
त्यो चाहिँ के थियो भने
नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउनको लागि पनि अनुवादको आवश्यक पर्ने भयो।
होइन, त्यो त त्यतातिर पनि त्यसलाई लैजान सकिन्छ। तर मैले भने कविता लेखेर कवितालाई के भनिन्छ भन्दाखेरि लिस्ट पेड क्रिएटिभ वर्क भनिन्छ क्या।
हजुर,
त्यसले पैसा कमाउन सक्दैन। संसारभरिका कविहरू हेऱ्यौँ भने कविता मात्रै लेखेर बसेका मान्छेहरू मरिसकेपछि भयङ्कर अदाक्ष धनी भएका छन् कि होइन, तर बाँचुन्जेल अभावमा बाँच्नु परिरहेछ। त्यस कारणले मैले त्यो कवितालाई जोगाउनुको निम्ति मैले अनुवादको काम पनि गर्नु पर्यो।
अनुवाद।
तर अनुवादको काम के भने त्यो शब्दभन्दा धेरै पर त पुग्नु परेन नि, त्यो त करिब करिब नै छ नि त।
हजुर। अर्को भाषाको साहित्य वा कवितालाई नेपालीमा अनुवाद गर्दा मूल कृतिको आत्मा र संवेदना नमरोस् भनेर चाहिँ कसरी ध्यान दिनुपर्छ?
त्यो त अब यसै गरी ध्यान दिनुपर्छ भनेर भन्ने चाहिँ नि मलाई अहिले तुरन्त आएन होइन। तर तपाईँले यस्तो राम्रो कुरा उठाउनु भयो कि मान्छेहरूले के गरिदिन्छन् भन्दाखेरि लिटरल ट्रान्सलेट गरिदिन्छन् कि होइन।
हजुर।
अब लिटरल ट्रान्सलेट गरिदिँदाखेरि चाहिँ नि त्यो के छ भने भाषा चाहिँ नि नेपालीमा आउँछ होइन, तर त्यो पढ्ने मान्छेको हृदयलाई त्यसले कनेक्ट गर्दैन।
गर्दैन। हजुर
अब उल्था गरेको कसको हुन्छ? संसारको सबभन्दा खतरनाक पोइटको उल्था गरेको हुन्छ। मानिलिउँ पाब्लो नेरुदाको होइन, मानिलिउँ अब अरू कसैको भन्दाखेरि रबर्ट फ्रस्टकै होइन।
हजुर।
तर के छ भने त्यो चाहिँ नि मृत अवस्थामा चाहिँ नि पाठकको हातमा पुग्छ कि। त्यस कारणले कुरा के हुन्छ भन्दाखेरि उहाँहरूले संसारभरिको पोइटहरूले चाहिँ नि मानवीय संवेदनाको बारेमा मात्रै लेखेको हुन्छ क्या, मोस्ट अफ देम होइन। त्यसैबाट जीवनको दर्शन पहिल्याउने उहाँहरूको इच्छा भएर हो अथवा के भएर हो थाहा छैन, तर मोस्टली पोइट्री भनेको त्यही नै हो, दर्शनभन्दा माथि जानको निम्ति होइन। अनि त्यो भनेपछि त्यो संवेदना भनेर भनेको त संसारभरिको मान्छेको त एउटै हो होइन।
हजुर,
कसैले इङ्ग्लिसमा I love you भन्ला, नेपालीमा म तिमीलाई माया गर्छु भन्ला, तर भनेको कुरा त त्यही हो होइन।
यो हजुर।
भनेपछि त्यो चिजलाई चाहिँ नि पहिला सुरुमा मैले एउटा दिएको आइडिया होइन, पहिला सुरुमा लिटरल ट्रान्सलेट गरिदिने होइन, त्यसलाई जे छ त्यही ल्यायो। अब ल्याइसकेपछि आफूले चाहिँ त्यसको आत्मा कसरी भर्ने भनेर भन्ने कुरा फेरि त्यसमा चाहिँ नि रिवर्क गरिसकेपछि बल्ल त्यो चाहिँ पाठकको हातमा पुग्नुको लागि रेडी भयो कि।
भर्ने भनेर याद गर्नु पर्यो। रेडी हुन्छ।
लिटरल ट्रान्सलेसन गरिदिएर त्यो चाहिँ नि खेर मात्रै जान्छ।
खेर एउटा कविता सुन्छौँ अब हामी यहाँको।
के अरे
गीत पनि छ यहाँको धेरै, जुन भने पनि हुन्छ सर।
एउटा मैले हालसालै लेखेको एउटा ऊ थियो होइन,
हजुर
यो सुनाइदिन्छु। जुन दियो, यो दियो चाहिँ नि मान्छे हो कि दियो हो त्यो पछि पत्ता लगाउने कुरा छ होइन।
हजुर।
जुन दियो डराएको थियो हुरीसँग अघि नै निभिसक्यो, जुन दियो डराएको थियो हुरीसँग अघि नै निभिसक्यो, एक दियो जसको शिर उँचो थियो अझै बलिरहेछ। खपेको थियो होला उसले पनि अनेक पीर, हिँडेको थियो होला उसले पनि अनेक भिर। एक दियो जसको नयन निडर थियो अझै बिउजिरहेछ, एक दियो जसको शिर उँचो थियो अझै बलिरहेछ। निभेको दियो सम्झिएर बेचैन भइरहेछु म, निभेको दियो सम्झिएर बेचैन भइरहेछु म, डरले जीवन निभेर जान्छ बुझिरहेछु म। सके यही बुझी अर्को दियो आधीसँग अझै जुधिरहेछ, एक दियो जसको शिर उँचो थियो अझै बलिरहेछ।
अझै भनिरहेछ, कति राम्रो।
धन्यवाद।
त्यो अब त्यो चाहिँ पाठकै बुझ्नु पर्यो दियो भनेको के हो भन्ने कुरा होइन,
दियो भनेको हजुर पनि, दियो भनेको म पनि, दियो भनेको हामी जो पनि कुनै पनि सङ्घर्षदेखि नडराइकन जो बाँचिरहेछ सब त्यही दियो हो।
जसले सम्झियो सही। हजुर, त्यो चाहिँ दियो दियो। यहाँले होइन जीवनलाई यतिसम्म आइपुग्दाखेरि, अब यो साहित्यिक यात्रामा यहाँसम्म आइपुग्दाखेरि सयौँ गीतहरू लेखिसक्नु भएको छ। यहाँको एकदमै चलेका गीतहरू हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, तिम्रा लागि सारा संसार भुलाइदिन्छु लगायतका गीतहरू छन्। यी गीतहरू लेख्दाखेरि यहाँलाई अब जतिखेर त्यो गीतहरू लेख्नुभयो, यो विशेष गरी चाहिँ यो सारा संसार भुलाइदिन्छु भन्दा कति वर्षको उमेरमा लेख्नु भएको थियो?
खै उमेर त जवानै थिएँ होला।
त्यो विशेष केही सन्दर्भ छ कि त्यसको रचना गर्व केही भनिदिनुहोस् न।
यसको चाहिँ नि मलाई अभया सुब्बाले चाहिँ नि, अभया स्ट्रिम इन्जन्सको उहाँले चाहिँ नि बोलाउनु भयो, मेरो केही मेलोडीहरू तयार छन् त्यसमा शब्द भरिदिनु पऱ्यो भनेर।
हजुर हजुर।
अनि मैले के भने भन्दाखेरि त्यो मेलोडीमा लेख्न सक्ने एकदम उस्ताद मान्छे त जनकवि दुर्गालाल श्रेष्ठ हुनुहुन्छ,
हजुर।
यहीँ ठमेलमा बस्नुहुन्छ होइन, तिम्रो घर केशर महल, म लगिदिन्छु, खतरा गीत निकाल्न सकिन्छ भने। अब उनले मानेनन् होइन, उनले नमानेको कारणले मैले त्यो लेख्ने सौभाग्य पाएँ। अनि त्यो के अरे मेलोडीमा लेखिएको हो।
ए
तर रमाइलो कुरा चाहिँ के छ भन्दाखेरि म चाहिँ त्यो बेलामा चाहिँ नि मेरो प्रेम सम्बन्ध चकनाचुर भएको के, धुलो पिठो भएको, फेरि कहिले त्यो सग्लिन नसक्ने अवस्थामा पुगेको होइन। त्यो बेलामा मलाई त्यस्तो गीत आयो क्या। मैले चाहिँ नि विरहको केही पनि लेख्न सक्थेँ होला होइन, तर त्यो नै आएन।
हो नि। हजुर,
र यो उनलाई फकाउनुको लागि लेखेको पनि थिएन, किनभने मलाई थाहा थियो कि हाम्रो सम्बन्ध धुलिसात भइसक्यो भनेर, त्यो फेरि जोडिन सकिँदैन।
जोडिँदैन भनेर विशेष सम्झि अहिले याद आयो यहाँलाई।
त्यही सम्झिन्छु अहिले भन्दाखेरि मलाई अहिले याद आयो, बिर्सिसकेको थिएँ। तर
तर पनि विशेष गरी विप्लव प्रतीक भनौँ न कवि जो हुनुहुन्छ उहाँ चाहिँ धेरै जसो चाहिँ पीडाकै गीतहरू लेख्नुहुन्छ, पीडा अप्ठ्यारो अनि एकदम कविता पनि त्यस्तै खालको वेदनाले भरिएको लेख्नुहुन्छ भन्ने पनि एउटा छ नि, के भन्नुहुन्छ त्यसमा?
त्यो त के छ भन्दाखेरि यदि मेरो त्यो चाहिँ तारिफ हो भने चाहिँ म त्यसलाई धन्यवाद भन्न चाहन्छु।
हजुर।
र यदि उहाँहरूले चाहिँ नि त्यसलाई चाहिँ नि ए यस्तो पो लेख्ने रहेछ भन्ने हो भने चाहिँ म के यही एभन्युज खबरबाट के चाहिँ नि सुनाउन चाहन्छु भन्दाखेरि संसारका सबभन्दा मिठा गीत तिनै हुन् जसमा दर्द छन् क्या।
हजुर, तिनै हुन्, दर्द छन् एकदम पक्कै पनि।
र म के गर्छु भन्दाखेरि जब जब मलाई चाहिँ मतलब म कठिन परिस्थितिमा गुज्रिन्छु, म एकदमै त्यो के अरे पेनफुल सङ्ग्सहरू सुन्छु कि, विरहका बिछोडका। त्यसले के गर्दो रहेछ भने त्यसले चाहिँ त्यो जब माइनस माइनस प्लस भनेको जस्तै आफू त्यही त, त्यसले चाहिँ नि आफूलाई चाहिँ नि त्यो चिजलाई चाहिँ नि मेल्ट गराएर मलाई अर्को बाटोमा अर्को सिँढीमा उक्लिन चाहिँ उसले चाहिँ मौका दिन्छ होइन।
साधारीकरण गरिदिन्छ आफ्नो दुःखलाई।
खुसीको गीत त एकछिन झमझम नाचिन्छ, सिद्धियो त, तर आफूलाई खोज्नुको निम्ति होइन, जस्तो हामीले चाहिँ नि के अरे के भन्छ, कालीप्रसाद रिजाल दाईको गीत छ एउटा, नारायण दाईले गाउनुभएको, उहाँकै सङ्गीतमा के अरे रमाइलो कुरा गर, जिन्दगीको कुरा गर, होइन, सँगसँगै बिताएका सम्झनाको कुरा गर, दुई कदम साथ हिँड, छुट्टिनु त छँदैछ, होइन।
सकिहाल्छ। हो। सम्झनाको कुरा, आहा कस्तो राम्रो छ। छँदैछ।
अब हेर्दा त विरहको भयो, तर त्यसले के गर्छ हामीलाई कता कता छ नि, होइन।
कता कता जिन्दगीको एउटा यथार्थ बुझाइरहेको छ।
एक्ज्याक्टली।
धेरै कुराहरू छ भन्नु त, तर समय अलि थोरै थोरै छ। यहाँको यो साहित्यिक यात्रा, आफ्नो जीवन नै साहित्य कलामा समर्पित गर्नुभएको छ। यो जीवनलाई, अहिलेसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा कस्तो अनुभूत गर्नुहुन्छ?
म त के विगत केही पनि सम्झिँदैन,
जे छ त्यही वर्तमानमा मात्रै।
होइन, अहिलेकोलाई मैले सम्झिरहेको छु, होइन, विगतको कुरा सम्झिन्न। विगतमा मैले गरेका केही गल्तीहरू, होइन, केही कसैको मानिलिउँ चित्त दुखाएको कुराहरू, त्यस्तो चिजहरूले चाहिँ मलाई चिमोट्छ।
अच्छा। चिमोट्छ।
अनि त्यसलाई चाहिँ नि मैले चाहिँ के छ भन्दाखेरि त्यसलाई मैले कुनै बेलामा चाहिँ गीतमा, कुनै बेलामा कवितामा त्यसलाई चाहिँ ट्रान्सफर्म गरेर चाहिँ मतलब त्यसबाट मुक्ति पाउने प्रयास गर्छु, होइन। तर के छ भने त्यो बेलामा ओहो त्यो बेलामा यस्तो भयो, त्यो बेलामा यस्तो भएर यस्तो भएको यस्तो हुन्थ्यो है, ल यस्तो भएर पो यस्तो भयो, त्यतातिर त्यो म गएँ भने चाहिँ नि मैले यो अहिलेको क्षणलाई मैले मिस गर्छु, यो जस्तो सुन्दर चिज, होइन।
कस्तो राम्रो। अच्छा। मिस गर्छु, धमिलो बनाइन्छ होइन? ठिक छ।
र भविष्यको लागि सोच्ने र विगतको मा घोत्लिने, त्यसबाट चाहिँ नि मलाई चाहिँ मुक्त भएको, म आफूलाई एकदम म कोसँग कृतज्ञ हुँ, म कसमसँग कृतज्ञ छु एकदमै।
भगवान् छ, ठिक छ। यहाँको बाल्यकालका केही सम्झनायोग्य क्षणहरू केही बताइदिनुहोस् न।
बाल्यकालका खै के सम्झनाहरू होलान् र, बाल्यकाल त यसरी बित्यो कि अब त्यो कुनै दिन बसेर त्यो लेखेरै सम्झ्यो होइन, सम्झ्यो भने चाहिँ नि त्यो बेलामा लेख्ने हो।
बताउने मन छ।
एउटा आम बच्चा, एउटा भनौँ न त्यो निम्न मध्यम वर्गीय भनेर भन्छ नि, यहाँको मान्छेहरूले चाहिँ त्यसलाई हामी मध्यम वर्गीय भन्छन्।
हजुर।
मध्यम वर्गीय भन्दा पनि त्यसलाई निम्न मध्यम वर्गीय भनेर भन्नुपर्छ, त्यो भनेको चाहिँ सानो होइन। किन त्यो अवस्था के छ के अरे त्यो अवस्थाबाट मेरो बाल्यकाल गुज्रेको थियो कि, किन बुवा राजनीतिमा हुनुहुन्थ्यो, अनि त्यसपछि के अरे स्कुलको चाहिँ नि स्कुल पढाउनु पठाउने, अनि स्कुल पढाउनु पठाउँदाखेरि मार्कसिट लिने बेलामा त भर्ना फी के अरे फी वर्षभरिको तिर्नु पऱ्यो।
तिर्नुपर्छ। हजुर।
त्यसो मलाई झिकेर 4 क्लासमा पढेर चाहिँ 5 क्लासमा अर्को स्कुलमा हालिदिने, त्यो उहाँको बाध्यता थियो, होइन। त्यसपछि चोखो मिठो मसिनो भनेर भन्ने कुरा चाहिँ नि मलाई चाहिँ नि अलिकति उसिना चामल चाहिँ नि खाँदाखेरि पेट दुख्ने, त्यो बेलामा उसिना चामल चाहिँ एकदम सस्तो भनेर उहाँहरू त्यो खाएर मलाई चाहिँ सेतो चामल खुवाउनुहुन्थ्यो, होइन। त्यसरी हुर्केको त्यो चिजहरू याद आउँछ अहिले, तपाईँले भनेपछि याद आयो। भनेपछि आम जसरी बित्यो, फुटबल खेल्यो, होइन, अनि लडियो, होइन, साथीभाइहरूसँग कहिले झगडा गरियो, होइन, कहिलेकाहीँ मिलियो, होइन, त्यस रमाइलोसँग बित्यो।
त्यसरी नै रमाइलोसँग बित्यो। अब हामी कार्यक्रमको अन्त अन्ततिर नै आइसकेका छौँ। अन्तमा चाहिँ म केही ऱ्यापिड फायर जस्तै केही प्रश्नहरू एकदम छोटो उत्तरको लागि केही सोध्छु। यहाँको जीवनमा प्रेमले के अर्थ राख्छ?
कस्तो यो त ऱ्यापिड फायरमा नहुने प्रश्न रहेछ है। प्रेमले चाहिँ के छ भन्दाखेरि कुनै पनि मान्छेको निम्ति प्रेमले एकदम गहन, गहिरो है र अर्थपूर्ण माने राख्छ जस्तो मलाई लाग्छ क्या।
मान्ने राख्छ। संसार सुन्दर रङ्गमञ्च कि अनौठो रहस्य?
यो दुइटै हो।
दुइटै हो। विश्व भ्रमणले सिकाएको सबैभन्दा ठुलो पाठ?
जति सक्दो यात्रा गर र चाहिँ नि सकिन्छ भने एक्लै यात्रा गर।
एक्लै हुँदाको प्रिय साथी?
सङ्गीत।
मानवीय संवेदनाको सबैभन्दा ठुलो दुश्मन प्रविधि कि अहङ्कार?
के के अरे
मानव संवेदनाको सबैभन्दा ठुलो दुश्मन प्रविधि हो कि अहङ्कार?
प्रविधिलाई त हामीले युज गर्न सक्छौँ नि त आफ्नो अनुकूल अनुसारले, अहङ्कारै हो नि त दुश्मन त।
अहङ्कार। सङ्गीत आत्माको भाषा कि भावनाको औषधि?
दुइटै ठ्याक ठ्याक मिल्ने कुरा भन्नुभएको छ, त्यो दुइटै हो। ल,
गीतकार बन्नु पेसा कि हृदयको पोखाइ?
कतै कतै पेसा हो होइन, जहाँ म पैसा लिएर लेख्छु होइन। बाँकी चाहिँ जुन मेरो आत्मा निचोरेर जुन आएको हुन्छ, फरमाइस बिना मैले लेखेको हुन्छु, त्यो चाहिँ मेरो आफ्नो नितान्त निजी भयो।
कविता आँसुको रूपान्तरण कि चेतनाको विस्फोट?
विस्फोट भन्ने शब्द उडाइदिनु पर्यो, मतलब चेतनाको प्रादुर्भाव अथवा चेतनाको उदय, त्यसलाई मान्छु म चाहिँ।
प्रादुर्भाव। अनुवाद अर्को भाषामा पुनर्जन्म हो कि सीमाभित्रको कला हो?
त्यो त के अरे त्यसलाई पुनर्जन्म दिने नै हो अर्को भाषामा।
पुनर्जन्म।
यसमा एउटा सानो थप्न चाहन्छु, त्यो चाहिँ के छ भन्दाखेरि एकजना नोबेल प्राइज विनर राइटरले भन्नुभएको छ, जस्तो मैले नेसनल राइटर म भएँ र मेरो कसैले अनुवाद गरेर गऱ्यो भने मलाई इन्टरनेसनल राइटर बनाउँछ क्या।
हजुर, कस्तो राम्रो। एक शब्दमा विप्लव प्रतीकलाई बुझ्नलाई चिनारी।
मेरो मन कमलो छ, आक्रमण नगरिहाल्नु होला।
कस्तो राम्रो। जीवन के रहेछ?
अघि केमा तपाईँले भन्नुभएको थियो नि अनौठो रहस्य, त्यही हो अनौठो रहस्य हो।
रस अनौठो रहस्य।
तपाईँको मेरो हरेक प्रत्येक मान्छेको जीवन चाहिँ आफ्नो आफ्नै किसिमले चाहिँ हामीले व्याख्या गर्न सक्छौँ होइन, कसैको कसैसँग मेल खाँदैन र जति हामीले थाहा पाउँछौँ त्योभन्दा जान्न कति बाँकी रहन्छ।
कस्तो राम्रो। अब यहाँको एउटा कविता सुन्छौँ अनि कार्यक्रमको बिट मार्छौँ।
यो साउन महिना छ, सानो दुई तिन लाइन कतिको छ त्यति मात्रै म भनिदिन्छु होइन।
हजुर हजुर हजुर।
आज फेरि रोइछौ तिमी र ढाँटी छौ मलाई बरसातमा रुझे भने। आज फेरि रोइछौ तिमी र ढाँटी छौ मलाई बरसातमा रुझे भने, साँच्चै नढाँटी भन न, के गर्थ्यौ तिमी आज यो महिना साउन नभएको भए।
ओहो, क्वेसन त मलाई नै सोधे जस्तै लाग्यो होइन। कस्तो राम्रो कविताका हरफहरू पनि यस्तै मिठो।
धन्यवाद।
यहाँले यो हामीलाई समय दिनुभयो, संवाद, समय र यहाँका विचारका लागि हार्दिक धन्यवाद।
मेरो पनि एकदमै धेरै धेरै धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।